नमस्ते अनि स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। आज ऋषि पञ्चमीको पावन अवसरमा हामी पौडेल दाजुभाइहरू 8 घरले मात्रै एउटा सानो कार्यक्रम गर्दैछौँ र त्यो कार्यक्रममा के भइरहेको छ म पनि त्यो कार्यक्रमतर्फ जाँदैछु। योभन्दा अगाडि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किन भन्दा आज हाम्रो जुन रमाइलो छ ऋषि पञ्चमीको पावन अवसरमा के भइरहेको छ र बाँकी चाहिँ यो भिडियोमा नछुटाइकन हेर्नुहोला। ओ हाम्रो विक्रम भाइ आइपुगेछ। ल यहाँ के भइरहेछ, भर्खरै सुरुवात हुँदैछ। यता तरकारी काट्दै रहेछ, यता अचारको लागि होला। यो आलु पुनम बहिनी विवाहपछि पहिलो दर खाँदैछन्। यो कार्यक्रम चाहिँ कसरी आयोजना भयो?
रियल आउनुपर्छ।
ल हाम्रो सरले यो कार्यक्रमको बारेमा केही भन्दै हुनुहुन्छ।
यो महिलाहरूको महान पर्व हरितालिका तिजलाई विदाई गर्दै गर्दा यो पौडेल गाउँका महिला दिदीबहिनीहरूले चाहिँ यो चाडलाई विदाई गर्दै गर्दा चाहिँ एउटा जमघट गरौँ, सामूहिक रूपमा चाहिँ दर खाउँ भनेर भन्नुभयो। अब यसमा चाहिँ हामी पुरुषहरूको पनि कर्तव्य आउँछ, हामीले पनि चाहिँ सहयोग गर्नुपर्छ भन्ने मान्यताले म पनि यहाँ चाहिँ खिर पकाउन सहयोग गर्दैछु। यहाँ हातमा नरिवल लिएर यसलाई चाहिँ कोतर्न लागेको अवस्था छ।
खिर पाक्दैछ भने।
खिर पाक्दैछ अनि परिकारहरू बन्दैछन्।
सबै भाउजूहरूसित सबै जम्मा भएर है काटकुट गरेर करेला अब अचार उता खिर पाक्दैछ। धेरै खुसी लागेछ है मलाई।
ल हाम्रो म्याडम यहाँ रहेछ नि, च्याट्ट परेर बसिरहेछिन्। हाम्रो विक्रम भाइले खिर पकाउँदै रहेछ।
चाहिँ खिरको मान्छे
अरू केही भन्नु छ?
अरू केही भन्नु होइन। अब तिजलाई बिदाइ गर्दै भन्नु पर्यो। अब भोज सबै जाने यसो पौडेल सरहरू बाहुन टोल यसो बाहुनहरू चाहिँ यसो मिलेर यसो रमाइलो गरौँ।
कति घरसम्म हामी
बाहुनहरू 9 8 घर कि 9 घर त्यस्तै गर्छ जहाँसम्म। त्यही नै हो।
भनेपछि खिर पाक्दैछ।
खिर पाक्दैछ, दुध तात्दैछ, अब चामल हाल्छु खिर पाक्छ, यसो रमाइलो गर्ने मेसो।
Very good. तपाईँहरूलाई मैले जुन कुरा भनेको थिएँ, ऋषि पञ्चमीको यो शुभ अवसर पारेर तिजको विदाई कार्यक्रम रहेको रहेछ र मैले पनि भर्खरै थाहा पाएको, स्कुल गएको थिएँ, स्कुलबाट आएँ अनि यहाँ आइसकेपछि सरले फोन गर्नुभयो, यहाँ हाम्रो कार्यक्रम यस्तो बन्दैछ, यहाँ तल आउनु पर्यो भने म क्यामेरा बोकेर आएँ। पौडेल परिवारमा यो जुन नयाँ कार्यक्रम चाहिँ भइरहेको छ अहिले, यो पहिलो पटक हो। कस्तो एकदम मलाई त एकदमै रमाइलो लागेको छ। अब बहिनीहरूलाई, मम्मीहरूलाई, भाउजूलाई, आन्टीलाई सबैलाई राम्रै लाग्छ होला भन्ने पनि आशा लिएको छु। के छ कुन्नी, यो हाम्रो पौडेल परिवारको घरहरू पुरानो हो। यो तलबाट त्यहाँभन्दा माथि दुईटा, त्यहाँभन्दा अलिक तल दुईटा छ, तर देखिएन अलिकति, यो रुखले छेकेको छ। हामीले तल्ला घर भन्छौँ, तल्लारे भन्छौँ। र त्योभन्दा माथि यहाँ माथि बुढारे भन्ने अलि माथि छ। त्यो हाम्रो ठुलो बाबा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। त्यसपछि यो बाँकी घरहरू चाहिँ सबै पौडेलहरूको हो। यो पनि हो हाम्रो काइलो अङ्कलको घर हो। यो चाहिँ साइलो अङ्कलको घर हो। यो त्योभन्दा अगाडि माइलो अङ्कलको, मेरो घर माथि नै छ, जहाँबाट मैले भिडियो स्टार्ट गरेँ। आज जुन यो रमाइलो पल बनाउँदै गर्दाखेरिको मलाई पनि एउटा दुईवटा क्लिप राख्न मन लाग्यो, त्यस कारणले मैले यो आज भिडियो पनि बनाएँ। हाम्रो भाइले चट्ट पहिलो पटक खिर पकाउँदैछ। मलाई लाग्छ यति धेरै खिर उसले पहिलो पटक पकाउँदैछ, होइन र? एकदम फर्स्ट टाइम हो। यो उहाँ बहिनी उहाँ राम्रै हुँदैछिन् अहिले नाच्नको लागि, चट्ट परिछिन्। आन्टी हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो?
खुसी लाग्यो। अब सबै एक ठाउँमा जम्मा भएर यसरी रमाइलो गरेर खाना पाउँदा परिवार माइत पनि खाएर यता घरतिर पनि।
डबल खानु पाउनु भयो है हजुर त भाग्यमानी हुनुहुँदैछ।
हुन्छ कि होइन?
ल बहिनी, अब तिमी मात्रै छौ क्या यहाँ? सायद मलाई लाग्छ विवाह नभएको होइन।
अँ।
यो कार्यक्रम अचानक बने रहेछ आज।
उम्,
यो कार्यक्रमलाई सधैँभरि बनाउन सकिन्छ, यो के हो? मलाई त अचम्मै लाग्यो, म भर्खरै आएको म पनि होइन, तिमी त अब बिहानैदेखि थियौ होला।
उम्, अँ।
कस्तो लाग्यो यो कार्यक्रम, के छ भन्ने विषयमा?
मलाई चाहिँ यो विषयमा एकदम रमाइलो लाग्यो होइन, आफू नखाए पनि मलाई मारी ग्यास्ट्रिक हुन्छ, तर यो चाहिँ सधैँभरि यस्तै रहोस्। अब दसैँमा आइन्छ, दसैँमा पनि एउटा केही नयाँ यस्तै लिएर आऊँ, त्यही हो।
भनेपछि बिदाई गर्ने बेलामा सबै एकै ठाउँमा भम।
भयो, अब भोलि जाने हो। अब आज बेलुकासम्म 12-1 बजीसम्म नाचिन्छ, त्यसपछि आफ्नो बिस्तारै गइन्छ, अर्को दिन गइन्छ। अब दसैँमा आउँदा फेरि यस्तै केही नौलो बनाएर सबै पौडेल परिवार भएर रमाइलो गर्ने हो।
विक्रम भाइलाई यो हाम्रो यो कार्यक्रम अचानक बनाउनमा सफल चाहिँ अब विक्रमले नि गराएको अरे। यहाँ बिचमा दिउँसो डान्स भइरहेको थियो अरे, त्यसपछि बिचमा पक्का कुरा गरेर अनि यसो गरौँ भन्ने कुरो आयो। यो कहाँबाट आयो यो सोच?
म यस्तो भएछ कि बिहान दत्तिउन टोकेर धारोमा कुरो भएछ महिलाहरू सबैको। अनि यहाँ आएपछि घरि गरम कि नगरम भने दोधार भएको थियो 9 बजीसम्मको कुरो। अनि नगर्ने भनेर बस्ने कुरो भएको थियो। अनि यहाँ यसो रमाइलो गर्ने कुरो भएर रमाइलो गर्न थालियो सबैले। त्यो गर्दाखेरि यसो मैले फेरि कुरो जान होइन के भयो कुरो गर्न पऱ्यो क्या भनेर मजाको सबैले ल हुन्छ हुन्छ भन्ने कुरो भयो। अनि त्यस पछाडि ल गरौँ न त भनेर दुध मगाइहालियो। अब यस्तो तरकारी सरकारी घर जे जे छ त्यही त्यही यसो रमाइलो गर्ने बाटो मात्र गरे हो क्या, यसो जमघट होस् सबैको भनेर।
ए अनि हाम्रो दिदीबहिनीहरू अथवा फुपू दिदीहरू जो जो आउनु भएन नि, उहाँहरूलाई के भन्ने त अब यो कार्यक्रमले के सन्देश दिन खोजे हो खास?
हजुर, अब कार्यक्रमले अब अर्को अर्को सालदेखि यो साल जे जस्तो भयो त्यही आफ्नै ठाउँमा भइहाल्यो। अब अर्को सालदेखि यस्तै हुन्छ, योभन्दा झन् ठुलो गर्ने। यो त बल्ल सुरुवात हो हाम्रो चाहिँ, पहिल्यै वर्ष भन्नु पऱ्यो यसमा। अर्को अर्को वर्ष फेरि हामीले योभन्दा बढी गर्छौँ, जसरी नै उपस्थित हुनुपर्छ। हाल धेरै मिस गरिरहेछौँ यहाँ अहिले काम गर्दा पनि, नहुनेलाई चाहिँ धेरै मिस गरेछौँ। भिडियो हेर्नुहुन्छ पक्कै पनि।
पौडेल जति एउटा पनि छुट्न भएन कि हो।
पौडेल छुट्न भएन, पौडेलहरू एकजना पनि छुट्न हुन्न अर्को साल चाहिँ।
अनि यो कार्यक्रम अचानक बनेछ होइन, यसमा हजुरको राय के छ?
यहाँ हुन्न,
मलाई त त्यसरी राम्रो खुसी लाग्यो। अचानक हामीले सोचेकै थिएनौँ आज यस्तो होला भन्ने सोचै थिएन।
सर यो हाम्रो कार्यक्रम अचानक बनेछ, भर्खरै हजुरले फोन गरेर मैले पनि थाहा पाएँ र म पनि आइपुगेँ। यसको बारेमा खास यो सुरुवात बिन्दु कहाँबाट र कसरी आयो यो कुरा यसो थोरै जानकारी गराइदिनु त हाम्रो दिदीबहिनीहरूलाई विशेष।
अनि यो पक्कै पनि यो कार्यक्रम चाहिँ यो हाम्रो धर्म संस्कृति यो परम्परालाई चाहिँ जगेर्ना गर्न, यसलाई जोगाऊँ भनेर चाहिँ आज अचानकै आएको कुरो हो। अस्ति सामूहिक रूपमा चाहिँ आमा समूहबाट दर्शन कार्यक्रम भयो होइन। अब यो पर्व त धेरै चाहिँ चेलीबेटीहरू जम्मा हुनु भएको छ। जो चेलीबेटीहरू चाहिँ यहाँ चाहिँ सहभागी हुन सक्नु भएन, उहाँहरूलाई पनि आउँदा दिनहरूमा आउँदा वर्षहरूमा चाहिँ सहभागी हुन् भन्ने चाहिँ चाहना हामीले राखेका छौँ। र यसले गर्दाखेरि आपसीमा एउटा सहकार्य सद्भाव, यो पर्वको महत्त्व होस् भन्ने किसिमले चाहिँ यो कार्यक्रमको चाहिँ आयोजना गरिएको।
ए अनि भनेपछि यो अब आगामी दिनमा पनि यसलाई कन्टिन्यू गरिन्छ अब।
यसलाई पक्कै पनि अब यो हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने जस्तो भयो। यसलाई चाहिँ अब सोच हामीले के भने निरन्तरता दिनुपर्छ। एउटा चाहिँ पर्वको एउटा परम्परालाई चाहिँ धान्नुपर्छ अनि हाम्रो संस्कृतिलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भनेर चाहिँ यसको आयोजना गरिएको।
फाइनली सबै कुरा बुझ्दाखेरि यो हाम्रो विशेष गरेर चाडपर्व पनि मनाउने, संस्कृति र संस्कार पनि जोगाउने र आफ्नो भाइचारेता पनि बढाउने भन्ने उद्देश्यले यो आयोजना गरिएको रहेछ। मलाई नि एकदम खुसी लाग्यो र पौडेल परिवारले यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि। तर यो हामीले उठाएको कदम कस्तो लाग्यो तपाईँले आफ्नो अमूल्य सुझाव दिनुहोला र यो कार्यक्रमलाई हामीले अगाडि बढाउनको लागि हजुरहरूको जुन साथ र सहयोग हामीले पाउनुपर्छ, त्यसकारणले विशेष पौडेल यो थानावासी पौडेलहरूलाई मैले यो आग्रह।
यो पकाउने क्रममा
धुवा भइरहेको छ नि त।
धुवा भइरहेछ। अब आधुनिक हो चाहिँ हामीले यो परम्परागत चाहिँ चुलोमा यसलाई चाहिँ गरेका छौँ। आजकल चाहिँ अब ग्यासका कुराहरू मान्छेले इलेक्ट्रोनिक चुलोहरू चाहिँ प्रयोग गर्छन्, तर हाम्रो सभ्यता चाहिँ यो हो है। यो सभ्यतालाई चाहिँ कायम गर्नु।
मामु के लिएर आउनुभयो?
नरिवल, चिनी अनि किसमिस।
किन ल्याउनु भएको त्यो?
यसलाई खिर मसला भन्दो रहेछन्।
हाल्ने हो?
यो खिर मसला भन्दो रहेछ नि, कुनै के जाति हो, अलि भन्न जानिनँ, धेरै पढिएन। तिमीलाई पढायो तिमीलाई भयो, मैले पढिनँ त्यही भयो।
माया दिदी के लिएर आउनुभयो?
हजुर, मैले यो तरकारी करेला अचार खाने अरे।
अनि त्यो के हो नि त्यो अगाडिको बोतलमा?
यो तेल आएछ कि अचारलाई, यो निम्बु भयो, अनि यो मसला पिसेर ल्याउनु भएको रहेछ म्याडमले।
ए तेल। ए
अब यो खाना पर्यो क्या,
यो कार्यक्रम त अचानक झ्याप्पै रमाइलो भएछ नि त।
कति रमाइलो भन न। अब हाम्रा दिदीबहिनीहरू त है कोही आउनु भएन, अब आइसाल सबै जम्माउँ भन्ने मैले चाहेको छु। अब जहाँ भए पनि आइसाल अहिलेदेखि जो योजना गराउनु होला मेरा दिदीबहिनीहरूले।
अब
फुपूहरू मध्येमा हजुर मात्रै हुनुभयो?
म मात्रै, अब भदैनीहरू मध्येमा छन् सबै।
हो, भदैनीहरू त धेरै नै आछन्।
फुपूमा म एक्लै भएँ, त्यही भएर आइसाल
बाँकी फुपू जति सबै आउनु पर्यो होइन?
सबै जम्मा हुन पर्यो। अनि यस्तै रमाइलो गरेर खाने बस्ने नाचगान गर्ने। अनि अब कता कता अब अहिले रमाइलो लाग्यो, फेरि कस्तो कसो कसो लागिरहेछ है। अब लास्ट दिन तिजको भोलि घर जाने हो भन्ने पनि कता कता मनमा लागिरहेछ। अब लागे पनि अहिले त रमाउन पर्यो, भोलिका कुरा भोलि गरौँला। अब भन्दै अब आजलाई बिदा हुन्छ।
हुन्छ हुन्छ, हस्। हाम्रो भान्जा खेलिरहेछन् त्यहाँ। के हो तिम्रो हातमा?
घिउ हो, घिउ अब खिरमा राख्दैछौँ।
क्यार्न लागेको? किन राख्न लागेको? पखाला लाग्यो भने क्यार्ने हो? त्यत्रो घिउ हाल्ने हो त्यति खिरमा?
यति घिउ हालेपछि मिठो हुन्छ खिरमा।
मिठो बनाएर
यो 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 यो
मिठो बनाएर सबै परिवारलाई खुवाउनु भनेर
अलिक पछि हालिदिने
यो कार्यक्रम कस्तो ला?
एकदम राम्रो।
हो।
चिन्नु लागेपछि त चिन्ने होला नि अलि।
सबै आमा बुवा दिदीहरू सबैलाई आज तिजको लास्ट दिन दर खुवाउँदैछौँ।
हेर्नु है अहिले फेरि।
राखिदिउँ।
यो घिउ यहाँ राखेर
ल हाल्नु हाल्नु मजाले पोल्लाई।
अनि के अरे के हो?
मैले प्याज काट्दै, प्याज काट्दा आँखाभरि आँसु आउँदो रहेछ, एकदम रमाइलो भयो।
हो,
छुटेका जतिले एकदम धेरै मिस मिस अरू त त्यति।
मिस मिस, ल त्यही हो। ल फाइनल्ली अब हामी दरखानाको लागि जुन हाम्रो कार्यक्रम थियो त्यो कार्यक्रममा हामी सबैजना जम्मा भएका छौँ। फाइनल्ली हामी अब दरखाने कार्यक्रममा जाँदैछौँ। पानी आएको छ हल्का, पानीले गर्दाखेरि अलिकति बाटो पनि अप्ठ्यारो अप्ठ्यारो भएको छ। म घरबाट जाँदैछु, पानी आएको छ, उहाँ सबैजना जम्मा हुनुभएको छ। म यो बल्ब लिन आएको छु रमाइलो गर्ने भनेर। अब उहाँ गइसकेपछि के छ कस्तो छ तपाईँहरू हेर्दै रहनु होला है। सबैजना जम्मा भइसक्नु भएको छ, रेडी हुनुहुन्छ सबैजना खानाको लागि। अब यहाँ पानीले यस्तो रमाइलो गरा। अब हेर्नु म पनि आइपुगेँ, पानी सानी आए पनि
आइ आइ आइ।
जत्रो पानी आयो नि अब खानेकुरालाई मुखले छेक के अरे जुङ्गाले छेक्दैन भन्नै भयो। कार्यक्रम त सफल गर्नु पर्यो।
ए ल, यसो मोबाइल देखाउनु पर्यो।
छाता पनि खतरनाक ओढेर आएको छु। ल सबैजना राम्रो देखिनु भयो भन्ने कुरो भयो। ल बल्ल बल्ल उज्यालो भयो। अब बल्ल यहाँ कार्यक्रम हुँदैछ। एक नहल्लाइकन राख है। अब यहाँ कस्तो भएको छ कुन्नी, यस्तै छ रमाइलो चिन झ्याप है पुरा तरिकाले हो के हजुर। छात्री लिएर बाल्दै यहाँ जाम त यहाँ भएन के। ल छिटो छिटो छिटो, ल सबै उठ्नु ल।
ल होइन, यो सर्भिस
आमा उहाँ रमाइलो गर्नु भयो, एउटा पालिका ओढेर आइसक्नु भयो। हामी यहाँ खाएरै भ्याइयो होइन अझै। जाम त ल, हो हो त्यो खापेर राख्देऊ। के जाम के जाम विक्रम गुन्द्री लिएर हिँड्नु त मम्मी। धेरै गजब छ के पानी आएर यहाँ हाम्रो कार्यक्रमलाई बिथल्ल लाग्यो। लास्टै टेन्सन गरेर कहाँ बसेर खाने भन्ने ठाउँ भएन। हामी माथि नै सर्यौँ है। अब खाजा खान हाम्रो जुन आजको कार्यक्रम अनुसार सेड्युल अनुसार चाहिँ तल खाने थियो, तर क्यार्ने बाध्यताले फेरि माथि नै जान पर्यो। सबैजना माथि जाँदै हुनुहुन्छ है।
ल साथीहरू, अब पानी परेको कारणले हामी बालदरीमा बसेर खान गइरहेका छौँ। म चाहिँ भिडियो गराउँदैछु, भाउजूले त पुनः दिन्छु भन्नुभयो, मैले चाहिँ भिडियो बनाएँ। यता यहाँ भाउजूले पास गर्नुभयो, तल मित्र सर र दाजी हुनुहुन्छ, अनि यता चाहिँ यत्रोजना छौँ। एकदमै रमाइलो छ है।
माथि
भइहाल्नु भयो।
खाजा खाने पिँधो भयो।
ल हामीले चाहिँ यता दाजीले हाल्दै हुनुहुन्छ ठ्याक्क।
ए लिएर आइछु।
भाउजूले अलि जान्दिनँ कि भन्नुभयो, मैले क्यामेरा समाएँ।
ल ठिक छ ठिक छ, हो तैँले समात के ठिक छ।
यहाँ हाल्नु भएको छ। यो चिप्लो बाटो चाहिँ हामीले सर्भिसिङ हान्दैछौँ यता माथि, यता माथि हो यहाँ चाहिँ। यताबाट चाहिँ हो सर्भिसिङ गरेको, यहाँ भित्रबाट। यता चाहिँ मौसम यस्तो झरी लागिरहेको, यता पानी फिरफिर परिरहेछ।
यही विक्रम हामीले ल
ल
ल ल है, अब हाम्रो चाहिँ सर्भिसिङ सुरु भयो है।
सर्भिसिङ सुरु भयो एकदम।
पानी आएको बेला त मिठो हुन्न।
ल यस्तो चिप्लो छ यहाँ चाहिँ।
ल ल ल ल, हामी चाहिँ
जसले खिर धेरै हुन्छ जसलाई त्यो मान्छेले चाहिँ थोरै हुन्छ थपिदिइहाल्ने।
खिर एकदम थोरै खानेले थोरै भाउ समात्ने, धेरै खानेले धेरै है।
तर हजुर यहाँसम्म आउनु कि म हो, यहीँ राख्नु जिन्दगीमा मरेला के छ र?
म होइन, म आएँ त्यहाँ।
थप्ने बेला नि हुन्ला।
एकदम शान्त तरिकाले खानु है।
शान्त शान्त
ल ल ल,
बस्नु के
हो ल, थप्नेले आफ्नो थालबाट थपिदिनु अहिले खानेलाई, अहिले हामीले लिएर आउँछौँ।
पख्नु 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 अब बस तिमी पनि।
तिमी बस बस बस, सबैलाई पुरा खाके।
ल यस्तो छ यताको अवस्था चाहिँ।
नम्बर ल्याउनु, फोन ल्याउनु कस्तो
यता भाउजू हुनुहुन्छ, my स्वामी, ठुलोमम्मी, म्याडम, दिदी, भान्जी, बहिनी, मम्मी, मिना आन्टी, अनि कोही कोही दुईजना फेरि उहाँ ढोकाभित्रै।
के हामीले दर्खा रूपा तिमी भुइँमा बसौ नि।
ल
होइन,
ए हाम्रो दर लास्ट पिसको फास्ट त
ल ल ल,
पानी आयो, पानी आयो, आँगना खान पाइएन।
आज ऋषि पञ्चमी तिजलाई विदाई गर्दा गर्दै हामी चाहिँ सामूहिक दरको कार्यक्रममा अहिले जुटिरहेका छौँ।
गिलासहरू
ल केटाकेटीलाई गिलास सधैँ हुन्छ, हामीले त्यही उबाट खान्छौँ के पालै पालो पर्दैन।
ल ल ल, तुलसीलाई जुम गरेर ताने। ल ल ल, तानी हाल्छन्, तानी हाल्छन्।
भनेर ल यो पनि
यो ल्याउनु।
ल ल, होइन पर्दैन, यसो नुनिलो थोरै थोरै थोरै।
ल रोक्ने हजुर। दुईटा चाहिँ सुदूरपश्चिमको यहाँ
अलिक जुम गरेर तानिदिन्छ
एकदमै,
के
अरू चाहिँ गण्डकीका, गण्डकी प्रदेशका, दुईटा चाहिँ सुदूरपश्चिम प्रदेशका। ल यता आगमन हुँदैछ बिस्तारै बिस्तारै,
ल। ओ बहिनी त ए सब्जी सब्जी।
थालै लिएर रहेछ
ल ल, आऊ आऊ, पालपाली पालपाली
नाइन
यिनी लुम्बिनी
गुल्मेली गुल्मेली।
झिरौला लभर।
तिमी यहीँ बस्ने कि त्यहाँनिर? हो त, यहीँ बस्नु, म ल्याइदिन्छु।
ल अब यहाँ यहाँ यता यता यता।
धन्यवाद।
ठुलो कस्तो भए?
ल ल ल ल, यो ए
सर के
होइन नि, यो तल।
मिठो भयो आखिर? ल यता चाहिँ धेरै मिठो भयो, चम्चाहरू मजाले चाटेर। ल वाह मन्दिरले
होइन भन्नु पर्यो नि फेरि यहाँ यस्तो भयो है, आत्ता नि भयो हो, खिरै खानु मन लाग्यो। छ के? ए यो चाहिँ तुरो पाइन्छ है, यहाँ छ। योभन्दा बढी पाइँदैन, यो तुरो पाइन्छ।
मलाई म त्यहाँ
तरकारी अलि मजाले खुवाउनु भन्नु
ल ल्याउनु, कुन छु कि ल्याउनु?
तँलाई गाह्रो हुन्छ। त्यो बहिनीहरू किन आएन क्या?
तरकारी त खाए हुन्छ मजाले।
छुट्टै रमाइलो आउँदो रहेछ कि यस्तो ठाउँमा।
होला भनेर मैले सोचेको थिइनँ नि भाइ, यस्तो रमाइलो
को खानु
आउँदैछ नि यिनीहरू चाहिँ एकदमै टाढा ओ उहाँबाट आएको, त्यो घरबाट टाढाको पाहुना आउनु भएको छ।
ल, ओहो, टाढाबाट ए निपारो न। ल, एक घन्टासम्म ल सुन्नु त्यहाँ।
अलिकति तरकारी त खाऊ।
ल ल
माइलो अङ्कल आउनु भएको नि त।
थियो, राम्रो थियो। ल
भाउजूलाई कस्तो लाग्यो भाउजू? ठुलोममीलाई,
हामीलाई एकदम मिठो लाग्यो।
यता पुनमलाई कस्तो भयो?
लाग्यो लाग्यो।
अनि उता मन्दिरलाई, म्याडमलाई,
बोली जुन
जेरी ठुलोममीलाई,
मलाई त बहुत मिठो लाग्यो।
हाम्रो मम्मीलाई, ल मिना आन्टीलाई, समृद्धि,
Thumbs up.
अनि भाइलाई,
Very good,
अनि प्रशान्त,
Nice one.
एकदम राम्रो भयो।
ल उता पछाडिको क्षेत्रलाई हो। ल प्रकृतिलाई कस्तो भयो? नानु दिदी, पम्प आन्टी, अर्को पछाडिको आमालाई कस्तो भयो फेरि? आमाले चाहिँ अलिक कान सुन्नु भएन है। ल उता पनि मिठो भयो, सबैलाई मिठो भयो है।
हो, यस्तो पो रमाइलो।
एकदम
धेरै टाढा बाँकी रहेन।
धेरै टाढा बाँकी रहेन।
बल्ल तिज आए जस्तो भयो। यो गिराइराख है क्या, यो बजाउनु पर्दैन।
घरमाथि
स्याबास। स्याबास।
छैन होला चप्पल,
हामीले पनि लाउन हुन्छ छैन होला चप्पल, पार्न हुन्छ डबल।
चप्पल लगाउनु।
हो, स्याबास स्याबास।
दिनभरि कपाल
ल्याइसकेछ नक्कला, जमनाले ल्याइसकेछ नक्कला, बाङ्गा बाङ्गा
सासु के पखाल्न लाए यिनीहरूले।
ढिकी पनि भनेर नभन्नु है आमाले, वचन लायो भनेर नभन्नु है आमाले, हजुरलाई नै सुख हुन्थ्यो घरको कामले, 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 हजुरलाई नै सुख हुन्थ्यो घरको कामले।
बुहारीले सासु भने चलन
हरायो, बुहारीले सासु भने चलन हरायो,
एक मुठी मकै पनि दिन्नन् के रे
भुटेर, एक मुठी भुटेर, रामदिमा लए पनि आउँछिन् उठेर, रामदिमा लए पनि आउँछिन् उठेर, रामदिमा लए पनि आउँछिन् उठेर, रामदिमा लए पनि आउँछिन् उठेर।
सरापेको पुँदरीमा
सुनियो, घरबाट सरापेको पुँदरीमा सुनियो,
बिहानै बेलुकी कति
रुनियो, बिहानै बेलुकी कति रुनियो, बिहानै बेलुकी कति रुनियो, बिहानै बेलुकी कति रुनियो, बिहानै बेलुकी कति रुनियो।
हो
हेर्दाखेरि 12 बजे टलेको,
बल्ल आछ के, खुल्लै छ के बल्ल, यस्तो पो रमाइलो। आउनुभयो अङ्कल।
बजै ढिकी पनि कुटन, दैलो पनि खोल्यो बजै ढिकी पनि कुटन, मलाई साह्रै भोक लाग्यो भात उटन, मलाई साह्रै भोक लाग्यो भात उटन, मलाई साह्रै भोक लाग्यो भात उटन। धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी भए पनि आफ्नै कर्म खाने हो, धेरै छोरी भए पनि आफ्नै कर्म खाने हो, रुँदै रुँदै पराईको घर जाने हो, रुँदै रुँदै पराईको घर जाने हो, रुँदै गएर फेरि छेउमा बस्ने हो, रुँदै रुँदै गएर फेरि छेउमा बस्ने हो, कसको मुख हेरेर बस्ने हो, कसको मुख हेरेर भित्र पस्ने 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 हो। स्वामी मुख हेरौँ भने भगाएको बाघ झैँ, स्वामी मुख हेरौँ भने भगाएको बाघ झैँ, सासु मुख हेरौँ भने बोल्ने आगा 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 झैँ। बाटो पनि काने दुना जस्तो छ, घर जाने बाटो पनि काने दुना जस्तो छ, घर हेर्न हिँड्नु बाबा घर कस्तो छ, घर हेर्न हिँड्नु बाबा घर कस्तो छ। र आयो भनेर सबका छोरी हरर, गरिबका छोरा छोरी हुन्छन् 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 हरर। जाऊ बाबु दिदी लिन खोजेर नि खुवाउने हो, जाऊ बाबु दिदी लिन खोजेर नि खुवाउने हो, घर बाँकी दिदीलाई कति रुने हो, घर बाँकी दिदीलाई कति रुने हो, घर बाँकी दिदीलाई कति रुने हो। घर
पानी बस्यो।
दुवै पाती दाना दिनु अहिले तिज मान्नलाई, दुवै पाती खाना दिनु अहिले तिज मान्नलाई, तिज पछि आउनेछु भादो खानलाई, तिज पछि आउनेछु भादो खानलाई, तिज पछि आउनेछु भादो खानलाई, तिज पछि आउनेछु भादो खानलाई। भनेर हरिकाको धानलाई यसै खाम्ला भनेर, लानी भए लैजा धान पैसा गनेर, लानी भए लैजा धान पैसा गनेर, लानी भए लैजा धान पैसा गनेर। धान पाइएन भनेर बाबा घर आउनुभयो, देखाउने हो भनेर आमा रुनुभयो, देखाउने हो भनेर आमा रुनुभयो, देखाउने हो भनेर आमा रुनुभयो, देखाउने हो भनेर आमा रुनुभयो।
पोखराको दारेगौडा, खिरकोटाको दारेगौडा आयो।
अङ्कल मिठो छ खिर?
एकदम मिठो रहेछ। को रहेछ? कुक हाम्रो विक्रम भाइ।
विक्रम भाइ, रूपा भाउजू।
खोल्न जानुपर्ने भएन।
देवर भाउजू हो क्या?
देवर भाउजू हो, निर्देशक फेरि डाइरेक्टर को भन्नु न? डाइरेक्टर
डाइरेक्टर एउटा, सम्पादक एउटा,
सबै।
एडिटर एउटा।
होइन बिहान यो कुरा निक्लिँदा फेरि धारा हुन्छ हुन्छ भने हात उचाल्ने फेरि म पनि हो के।
हजुर, होइन, यसले फोन गरेको थियो, म आएर छलफल गर्दाखेरि।
फाइनल्ली हाम्रो कार्यक्रम सकियो। तपाईँहरूलाई कस्तो लाग्यो? यो विशेष गरेर पौडेल परिवारको लागि हामीले जुन नयाँ कदम चाल्यौँ, यो तपाईँहरूको अमूल्य सुझाव दिनु होला। यो ठिक छ, बेठिक छ, गर्नुपर्छ पर्दैन, खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ अवश्य। फाइनल्ली हाम्रो कार्यक्रम सकिएको छ। अब नाचगान सुरु हुँदैछ। Bye bye.